के तपाईलाई थाहा छ बडीको स्पिड बढ्दा र घट्दा के फरक हुन्छ, यो किन हुन्छ? आज हामी सिक्नेछौँ सिम्पल र साइन्टिफिक वेमा। हेलो फ्रेन्ड्स, यो हो ज्याक्सवाल एजुकेसन, जहाँ साइन्स हुन्छ सिम्पल। आजको टपिक हो एसिलरेसन एन्ड रिटार्डेसन। ल, एसिलरेसन भनेको के हो हामी बुझौँ। तपाईँले कहिले बाइक चलाउनु भएको छ? हो, बाइक चलाउँदाखेरि कहिलेकाहीँ तपाईँले स्पिड एकदमै बढाउनुहुन्छ नि, जब खाली बाटो पाउँछ त्यति बेला गाडी कुदाउन मन लाग्छ नि, हो त्यही नै एसिलरेसन हो। यदि बडीको स्पिड सुरुबाट पछि गएर बढ्यो भने त्यसलाई हामी एसिलरेसन भन्छौँ। सुरुमा बडीको स्पिड स्लो थियो, पछि गएर बडीको स्पिड के भयो, बढ्यो। त्यही positive increase of velocity per टाइमलाई नै हामी एसिलरेसन भन्छौँ। यदि बडीको भेलोसिटी टाइम अनुसार पोजिटिभ वेमा चेन्ज हुन्छ त्यसलाई हामी एसिलरेसन भन्छौँ। यदि बुझिहाल्नु, कहिलेकाहीँ तपाईँले साइकल वा भेहिकल चलाउँदाखेरि तपाईँको स्पिड बढिरहेको छ पहिलाभन्दा, त्यो एसिलरेसन भइरहेको छ। त्यस कारणले गर्दा कसैले गाडीको स्पिड बढाउनको लागि एसिलरेटरमा खुट्टा हाल्छ क्या, एसिलरेट गर्छ। एसिलरेट गरेको नै भनेको हो एसिलरेसन बढाएको, बडीको भेलोसिटी बढाएको। ल, बोर्डमा के लेखेको छ यसो बुझौँ। Acceleration, the increase of velocity of a body per unit time. Time अनुसार बडीको भेलोसिटी इन्क्रिज भयो, त्यसैलाई नै हामी एसिलरेसन भन्छौँ। अर्को तरिका भनेको the rate of change in velocity of body. Rate भनेको के हो? टाइम हो। टाइम अनुसार बडीको भेलोसिटी चेन्ज हुन्छ, त्यो पनि कस्तो चेन्ज हो? पोजिटिभ चेन्ज हो, त्यसलाई हामी एसिलरेसन भन्छौँ। ल, एसिलरेसनको फर्मुला के भयो? Acceleration is equal to change in velocity by time taken. Change in भनेको त एउटामा हुँदैन, चेन्ज इन हुनको लागि के हुनु पर्यो? कमसेकम दुईटा भेलोसिटी हुनु पर्यो। चेन्ज इन भनेको नै डिफरेन्स हो। कसको डिफरेन्स हो? भेलोसिटीको डिफरेन्स हो। यदि सुरुमा बडीको भेलोसिटीलाई हामी इनिसियल भेलोसिटी भन्छौँ भने लास्टको भेलोसिटीलाई फाइनल भेलोसिटी भन्छौँ। चेन्ज इन जहिले पनि हामी लास्टबाट पहिलाको घटाउँछौँ, त्यसैलाई नै हामी चेन्ज इन भन्छौँ। त्यस कारणले गर्दा change in velocity is equal to के भइहाल्यो? Final velocity minus initial velocity. त्यो टाइम टेकन त्यत्तिकै लेखेँ। त्यसपछि एसिलेसनको सिम्बल ए हुन्छ, फाइनल भेलोसिटीको सिम्बल भी हुन्छ, इनिसियल भेलोसिटीको सिम्बल you हुन्छ, टाइम टेकनको टी हुन्छ। त्यस कारणले गर्दा सिम्बोलिक फर्मुला अफ एसिलेसन के भयो? A is equal to V minus U by T भयो। ल, यसलाई याद गर्ने तरिका कसरी हामी गर्न सक्छौँ? इनिसियल सुरुमा हुन्छ, फाइनल लास्टमा हुन्छ, त्यसबाट फाइनलबाट इनिसियल घटाउने अनि टाइमले डिभाइड गरिदिने। अनि यो पोजिटिभ भेक्टर क्वान्टिटी हो। अब पोजिटिभ भेक्टर क्वान्टिटी भन्ने बित्तिकै यसको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ अनि यसको म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ। यसको SI unit meter per second square हो। यो मिटर पर सेकेन्ड स्क्वायर कसरी आयो हामी बुझौँ। यदि कुनै पनि बडीको भेलोसिटी सम वा एड गर्दाखेरि युनिट चेन्ज हुँदैन, त्यस कारणले गर्दा यो माथिको कम्पोनेन्टबाट हामी भेलोसिटीको युनिट पढेर आएको छौँ, मिटर पर सेकेन्ड हो। अनि टाइमको एसआई युनिट के हो? सेकेन्ड हो। यो दुइटै कम्बाइन भएर के भइहाल्यो? मिटर पर सेकेन्ड स्क्वायर भयो, किनभने यो डिनोमिनेटर तल आउँछ अनि सेकेन्ड सेकेन्ड के भइहाल्छ? प्लस भइहाल्छ। त्यस कारणले गर्दा एस स्क्वायर हुन्छ। त्यसैले SI unit of acceleration is meter per second square. एउटा कुरा याद राख्नु पर्यो, कति बेला बडीको एसिलरेसन जिरो हुन्छ? युनिफर्म मोसनमा यदि बडीको भेलोसिटी सेम हुन्छ, त्यस कारणले गर्दा एसिलरेसन जिरो हुन्छ। युनिफर्म मोसन भनेको कस्तो मोसन हो? जसमा बडीको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी सेम हुन्छ। यसको मतलब बडी इक्वल डिस्प्लेसमेन्ट इक्वल टाइममा कभर गरिरहेको छ भने त्यसलाई हामी युनिफर्म मोसन भन्ने गरिरहेको हुन्छौँ। यसमा initial velocity final velocity same हुन्छ, त्यसमा भी माइनस you गर्दाखेरि जिरो आयो अनि एसिलरेसन जिरो भयो। यसलाई हामी भेलोसिटी टाइम ग्राफबाट बुझौँ। यो भेलोसिटीलाई हामी वाइ एक्सिसमा प्लोट गर्छौँ भने टाइमलाई एक्स एक्सिसमा प्लोट गर्ने गर्छौँ। ल वाइ एक्सिसमा भेलोसिटीलाई प्लोट गर्दाखेरि टाइम अनुसार भेलोसिटी के भइरहेको छ? इन्क्रिज भइरहेको छ। त्यही इन्क्रिजलाई नै हामी एसिलरेसन भन्ने गर्छौँ। यसलाई पोजिटिभ एसिलरेसन पनि भन्ने गरिन्छ। रिटार्डेसन भनेको यदि बडीको भेलोसिटी टाइम अनुसार घट्दै गयो, डिक्रिज भयो, कम हुँदै गयो, त्यसलाई हामी रिटार्डेसन भन्छौँ। यदि हामी फास्टमा गाडी चलाइरहेको छौँ, अचानक बाटोमा केही बच्चा आयो वा केही जनावर आयो, त्यसपछि हामीले स्पिड स्लो गर्छौँ नि, त्यही कन्डिसन नै रिटार्डेसनको। हामी सुरुमा हाई स्पिडमा थियौँ, त्यसपछि बिस्तारै बिस्तारै स्लो गरेर लो स्पिडमा गयो, अनि त्यति बेला हाम्रो भेलोसिटी टाइम अनुसार के भयो? कम भयो, त्यसलाई नै हामी रिटार्डेसन भन्छौँ। त्यति बेला भेलोसिटी के भयो? रिटार्ड भयो, कम भयो, घट्यो, त्यही नै हो रिटार्डेसन।
ल यसलाई बुझौँ बोर्डमा के लेखेको छ। The decrease in velocity of a body per unit time is called retardation or negative acceleration of a body is called retardation. अब बडीको भेलोसिटी एसिलेसन के भयो? नेगेटिभ भयो। त्यही नेगेटिभ भ्यालुलाई नै हामी रिटार्डेसन भन्छौँ। र एसिलेसन र रिटार्डेसनमा फरक हुने मेन कुरा भनेको यही हो। एसिलेसनको भ्यालु पोजिटिभ हुन्छ तर रिटार्डेसनको भ्यालु नेगेटिभ हुन्छ। त्यही नेगेटिभ भ्यालुको नेगेटिभ एसिलेसनलाई हामी रिटार्डेसन भन्छौँ। यसको सिम्बल भनेको माइनस एबाट जनाउँछ, त्यो माइनस भनेको नै नेगेटिभ एसिलेसन हो। अनि यो नेगेटिभ भेक्टर क्वान्टिटी हो, यसको मतलब भनेको यसको भ्यालु नेगेटिभ जहिले पनि हुन्छ। अनि यसको एसआई युनिट पनि सेम हो एसिलेसन जस्तै, मिटर पर सेकेन्ड स्क्वायर हो। ल यसलाई हामी भ्यालोसिटी टाइम ग्राफबाट बुझौँ। अनि अघि नै हामीले बुझेको थियौँ एसिलेसन र भ्यालोसिटीमा सेम नै हो कम्पोनेन्टहरू। एक्स एक्सिसमा हामीले टाइमलाई प्लोट गर्छौँ भने वाइ एक्सिसमा भ्यालोसिटीलाई प्लोट गर्छौँ। तर यसमा भ्यालोसिटी टाइम अनुसार के हुँदै गइरहेको छ? कम हुँदै गइरहेको छ। सुरुको टाइममा भ्यालोसिटी धेरै थियो, तर बिस्तारै बिस्तारै भ्यालोसिटी जति टाइम बढ्दै गइरहेको छ त्यति नै कम भइरहेको छ। त्यही नेगेटिभ चेन्ज इन भ्यालोसिटीलाई हामी रिटार्डेसन भन्छौँ। Application of acceleration and retardation. Application of acceleration के के छ भने भेहिकल स्टार्टिङ, रकेट लन्च, यिनीहरू एसिलेसनको एप्लिकेसन हो। रिटार्डेसन भनेको braking system, roller coaster, slowing, यिनीहरू रिटार्डेसनको एप्लिकेसन हो। ल summary and golden rules of acceleration. अब एसिलेसन र रिटार्डेसनलाई हामीले एक मिनटमा बुझ्नेछौँ। एसिलेसन भनेको के हो? Increase speed or increase velocity हो। यसको स्लोप जहिले पनि पोजिटिभ हुन्छ किनभने यो पोजिटिभ भेक्टर क्वान्टिटी हो। रिटार्डेसन भनेको decrease speed or decrease velocity हो। यसको स्लोप नेगेटिभ हुन्छ किनकि यो नेगेटिभ भेक्टर क्वान्टिटी हो। दुइटैको जेनरल फर्मुला भनेको A is equal to V minus U by T हो। यदि ए को भ्यालु 0 भन्दा बढी छ भने त्यसलाई हामी एसिलेसन भन्छौँ। अनि कति बेला बढी हुन्छ? तब हाम्रो फाइनल भ्यालोसिटी इनिसियल भ्यालोसिटी भन्दा बढी हुन्छ। त्यसो भए चेन्ज इन भ्यालोसिटी पोजिटिभ आउँछ अनि एसिलेसन 0 भन्दा बढी हुन्छ। यदि एसिलेसनको भ्यालु 0 भन्दा कम छ, नेगेटिभ छ, त्यसलाई हामी रिटार्डेसन भन्छौँ। यो कतिखेर हुन्छ? जब इनिसियल भ्यालोसिटी फाइनल भ्यालोसिटी भन्दा कम हुन्छ अनि यति बेला भ्यालु नेगेटिभ आउँछ। ल हामीलाई न्युमेरिकल सल्भ गर्दाखेरि यो एसिलेसन र रिटार्डेसनको न्युमेरिकल सल्भ गर्दाखेरि कन्डिसन धेरै चाहिन्छ। दुईवटा कन्डिसन छ। एउटा बडी रेस्टदेखि मोसन जाँदाखेरि त्यति बेला सुरुमा बडीको भ्यालोसिटी 0 हुन्छ, यो क्वेसनमा दिएको हुँदैन, हामीले जान्नुपर्छ। यदि बडी रेस्टदेखि मोसनमा गइरहेको छ भने त्यति बेला इनिसियल भ्यालोसिटी 0 हुन्छ, तर फाइनल भ्यालोसिटी क्वेसनमा दिएको हुन्छ। त्यही नै केस हो एसिलेसनको। यदि बडी सुरुमा मोसनमा छ भने त घुमिरहेको छ, त्यसको भए त्यसको इनिसियल भ्यालोसिटी दिएको हुन्छ। अचानक ब्रेक लगाएपछि त्यो बडी रेस्टमा आयो, रेस्टमा आउने बित्तिकै त्यसको फाइनल भ्यालोसिटी 0 हुन्छ। त्यो कन्डिसन भनेको रिटार्डेसनको हो। ल आजको टपिक सिम्पल भयो हैन? यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को रोचक टपिकसँग।